आमाको हात समाई स्कुल त गए, तर बाबुको ढाडमा चढी जाने सपना सपना नै रह्यो। आमाले दुःख सुख एक्लै मलाई हुर्क्याउनु भयो। बाबु चाहिँ टाढो आफ्नो परिवार र देशप्रतिको जिम्मेवारी निभाउँदै हुनुहुन्थ्यो। उहाँ वर्षमा एकचोटि छुट्टी आउनुहुँदा म उहाँलाई दैलोमा बसेर पर्खिरहन्थेँ र उहाँ आउने बित्तिकै "आपा, आपा, मलाई के ल्याइदिनु भयो पल्टनबाट?" भनेर प्रश्न गर्थे। आमा त्यो दिन शीघ्र हुन्थ्यो, अरू दिनभन्दा बेग्लै देखिनुहुन्थ्यो। उहाँको आँखामा खुसीको आँसु हुन्थ्यो त मुहारमा मिठो मुस्कान हुन्थ्यो। कति छिट्टो बित्थ्यो त्यो एक महिनाको छुट्टी, हामी दुवै एकसाथ खेलेर। कहिलेकाहीँ उहाँ मेरो घोडा बनिदिनुहुन्थ्यो त कहिलेकाहीँ मेरो स्टुडेन्ट बनिदिनुहुन्थ्यो र म चाहिँ आमाको चुन्नी जानी नजानी जबरजस्ती बेरेर उहाँको मिस हुने गर्थे। उहाँ पल्टन फर्किने दिन नि चाँडै आउँथ्यो। त्यो दिन भनौँ नै भने नहोस् जस्तो लाग्थ्यो। उहाँको ढाडमा चढ्दै "आपा, आपा, फेरि कहिले आउनुहुन्छ?" भन्दै प्रश्न गर्थे। उहाँले उत्तरमा "चाँडै आउँछु नि है" भन्दै मलाई सान्त्वना दिनुहुन्थ्यो। तर त्यो चाँडै शब्दको अर्थ मलाई थाहा भइसकेको थियो। जान अनि जान दिन कसलाई मन थियो र? तर परिस्थिति नै त्यस्तो, कसले के नै पो गर्न सक्थ्यो र? 17 वर्ष सर्भिस गरिसकेर आपा रिटायर हुनुभयो। 2 वर्ष उहाँ हामीसँगै बस्नुभयो। यो अवधिभित्र जीवनको सबैभन्दा अनमोल क्षणहरूको अनुभव गरे। आफ्नो बाबा घरमै हुँदा कस्तो साहस पाउँदो रहेछ महसुस गरे। तर भाग्यको खेल भनौँ या ईश्वरको इच्छा भनौँ, यो सबै केही क्षणको लागि मात्र थिएछ। कारण उहाँ फेरि विदेश जाने तयारी हुन थाल्यो। फेरि हामीदेखि टाढा जान उहाँलाई बाध्य पर्यो। आफ्नो इच्छामा त होइन, तर परिस्थितिले उहाँलाई धकेल्यो। यसैले वर्ष अगाडिको प्रश्न फेरि दोहोऱ्याउँदैछु, आपा फेरि कहिले आउनुहुन्छ?